नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मलाई हेरेर बस्नुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीसङ्गी अनि शुभचिन्तकहरूमा आज मैले एउटा विशेष अनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। आशा छ आजको यस महत्त्वपूर्ण भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ अनि एउटा जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट पनि छोड्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु साथीहरू। आज मैले विशेष गरेर एउटा चाहिँ अति महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज मैले जो जापानमा विद्यार्थी भिसामा चाहिँ जापानमा आइसके पछाडिको चाहिँ कमाई अनि खर्चको बारेमा चाहिँ म तपाईँहरूलाई आज डिटेल्समा जानकारी दिन चाहन्छु, किनकि म पनि विगत 3 वर्षदेखि जापानमै छु साथीहरू र जापानमै मेरो चाहिँ अझै पढाइ 1 वर्ष पढाइ बाँकी छ। त्यसैले मैले जापानको चाहिँ विद्यार्थी जीवनको यो कमाइका कुराहरू, खर्चका कुराहरू मैले सम्पूर्ण डिटेल्समा चाहिँ मैले बुझेको छु, मैले आफै पनि भोगेको छु। त्यसैले मैले तपाईँहरूलाई आज चाहिँ म तपाईँहरूलाई यस कुरा चाहिँ बताउन गइरहेको छु। आज मेरो साथीहरू स्यालेरी पनि मेरो आएको छ। सबभन्दा पहिला त म मेरै खर्चबाट चाहिँ सुनाउन चाहन्छु, किनकि म पनि विद्यार्थी भएको नाताले कति हुन्छ त एक हप्ता एक महिनामा चाहिँ कति कमाइ हुन्छ त, खर्च कति हुन्छ त, सम्पूर्ण कुराको म जानकारी तपाईँहरूलाई दिन्छु। जापान सरकारले चाहिँ विदेशी विद्यार्थीहरूको हकमा चाहिँ एक हप्तामा चाहिँ 28 घन्टा काम गर्ने अनुमति दिएको छ साथीहरू। एक हप्तामा चाहिँ 28 घन्टा काम गर्ने अनुमति दिएको छ। भनेपछि एक महिनामा चाहिँ कति स्यालेरी आउँदो रहेछ त, म तपाईँहरूलाई चाहिँ खोलेर देखाउँछु है त। आज मैले स्यालेरी बुझेको छु साथीहरू है। मैले चाहिँ डेमा काम गर्छु साथीहरू। अब रातिको काम गर्ने साथीहरूको चाहिँ अलिकति बढी पनि आउँछ होला, तर मैले चाहिँ रातिको काम चाहिँ अलिकति नगरेको कारणले अब स्वास्थ्यलाई पनि अलिकति मार पर्ने भएकोले मैले चाहिँ डेमा गरेको छु। र कति आउँछ त एक महिनामा आउँदो रहेछ त, एक हप्तामा चाहिँ 28 घन्टा काम गरे बापतको स्यालेरी है विद्यार्थीहरूको। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 मैले गनिसकेको छु साथीहरू। यो चाहिँ यो एक मान हो, म तपाईँलाई सुरुबाट गर्छु साथीहरू है। यो चाहिँ 10,000को एउटा नोट हो, यसलाई चाहिँ एक मान भन्छ साथीहरू है, एक मान भन्छ। म तपाईँहरूलाई फेरि टोटल एकपल्ट फेरि म तपाईँहरूलाई यो पैसा चाहिँ काउन्ट गर्छु कति मेरो स्यालेरी आएको छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यो चाहिँ 14वटा छ साथीहरू है। यो एउटा नोटको चाहिँ 10,000को चाहिँ एक मान हुन्छ, यो चाहिँ 14वटा, 14 मान। यो भनेको चाहिँ 1,40,000 हो। अब यो खुल्ला कति छ साथीहरू है, खुल्ला यो चाहिँ 1000को नोट हो है, 1000को नोट हो। यो कतिवटा छ है त, 1 2 3, यो चाहिँ 3000। अघिको चाहिँ 14 मान यानि कि 1,40,000, अहिलेको 3000 गरेर टोटल मेरो स्यालेरी चाहिँ साथीहरू एक महिनाको मैले चाहिँ एक हप्तामा 28 घन्टा काम गरे बापत यो एक महिनाको स्यालेरी चाहिँ 1,43,000 आएको छ, 1,43,000। यसमा मैले अब मेरो खर्च छुटाउँछु है त, मेरो खर्च कति छ त। मेरो चाहिँ यो रुम साथीहरू यो दुईवटा रुम हो, एउटा किचन एउटा चाहिँ बेडरुम। यो चाहिँ मेरो एउटा जापानी चिनेको साथी भएर सस्तोमा मिलाइदिएको हो, राम्रो पनि भएर मैले चाहिँ लिएको। तर कति छ यसको भाडा भन्छु है त। यसको चाहिँ 5 मान यानि कि 50,000 चाहिँ यसको भाडा छ साथीहरू। 50,000 म पहिला छुट्याउँछु है त। 1 2 3 4 5, 5 मान यानि कि 50,000 मैले रुम भाडा छुट्याएँ। अब अन्यत्र चाहिँ योभन्दा बढी पनि पर्छ साथीहरू। रुम लिँदाखेरि चाहिँ सुरुमै 2-2.5 लाख तिर्नुपर्ने हुन्छ, त्यस पछाडि चाहिँ मन्थली 60-70 हजार तिर्नुपर्ने हुन्छ। अब भनेपछि मेरो चाहिँ यो अलिक सस्तो छ। र अब नयाँ आउने विद्यार्थीहरूको हकमा चाहिँ अब एउटा सानो रुम लिन्छु, होस्टेलहरू अथवा चाहिँ सेयर हाउस भनेपछि चाहिँ 40-45 हजारमा चाहिँ एउटा हुन्छ। त्योभन्दा पहिले चाहिँ म मेरो कुराकानी गर्छु है त। मैले 5 मान चाहिँ छुट्याएँ, 5 मान यानि कि 50,000 मैले रुम भाडा छुट्याएँ। अब मैले खाना खर्च छुट्याउँछु है त, कति लाग्छ मलाई चाहिँ साथीहरू। लगभग लगभग खाना खर्च चाहिँ एक महिनामा मैले रक्सी जाँड चुरोट केही पनि खाँदिनँ, मैले फलफुलहरू सागसब्जी माछा मासुहरू अलिक बढी खाने भएको भएर 4 मान यानि कि 40,000 चाहिँ मलाई लाग्छ खर्च। अब अरू साथीहरूले चाहिँ बढी पनि खर्च गर्नुहुन्छ होला, कसैले चाहिँ कम पनि खर्च गर्नुहोला, तर मलाई चाहिँ मिनिमम 40,000 चाहिँ लाग्छ है। मैले छुट्याउँछु 1 2 3 4, मैले 4 मान यानि कि 40,000 चाहिँ खर्च छुट्याएँ। अघिको 5 मान अहिलेको 4 मान टोटल गरेर 90,000 चाहिँ मैले मेरो खर्च छुट्याएँ, रुम भाडा र खाना खर्चको लागि छुट्याएँ है त। अब मसँग चाहिँ बच्यो त कति? अब मसँग मैले यो 9 मान छुट्याइसके पछाडि 53,000 बच्यो साथीहरू है, 53,000। यसमा मैले अब यो 1,000 चाहिँ मेरो मोबाइलको लागि छुट्याएँ। मोबाइल बिल आउँछ साथीहरू, मेरो चाहिँ मन्थली चाहिँ 10,000 आउँछ, किनभने मैले अनलिमिटेड डाटा लिएको छु। अब मलाई बढी चलाउनु पर्छ अलि होइन नेटहरू, अनि अब कति साथीहरूको चाहिँ योभन्दा कम पनि आउन सक्छ। मेरो चाहिँ अनलिमिटेड डाटा भएको भएर 10 मान छुट्याएँ मैले होइन, ए सरी 1 मान छुट्याएँ र टोटल मैले चाहिँ यहाँबाट छुट्याएँ 10 मान चाहिँ मैले छुट्याएँ साथीहरू। 1 लाख चाहिँ मेरो गयो है। अब मैले यो चाहिँ 1 मान यानि कि 10,000 चाहिँ मैले ट्रेन भाडा छुट्याउँछु, कलेज जाँदा आउँदा। त्यसै गरी चाहिँ कोही साथीसँग चाहिँ साथीलाई भेट्न जाँदा पनि यति चाहिँ अनिवार्य खर्च हुन्छ साथीहरू, अझ बढी पनि हुन सक्ला, यति चाहिँ खर्च हुन्छ। मैले 1,10,000 मैले छुट्याएँ, 11 मान छुट्याएँ। मसँग अब बच्यो साथीहरू जम्मा 33,000 बचेको छ, 33,000 यानि कि 3 मान 3,000। यो पनि 1,000 चाहिँ सरी 10,000 चाहिँ मैले एक्स्ट्रा छुट्याएँ। किन छुट्याएँ भन्नुहुन्छ होला भने कहिले साथीसँगीहरू चाहिँ भेटघाट गरेको बेला, कहिले चाहिँ बसेको टाइममा अब कोही खाजा खाउँ न त अनि भनेर यति खर्च हुन्छ। अब नेपाली दाजुभाइहरूको रेस्टुरेन्ट पनि छ, कहिले काहीँ गइन्छ बसिन्छ, यति चाहिँ खर्च हुन्छ साथीहरू है। यति खर्च भइसके पछाडि अब मैले चाहिँ मेरो यहाँबाट चाहिँ अब 12 मान यानि कि 1,20,000 चाहिँ मेरो गइसक्यो होइन। जुन स्यालेरी मेरो 1,43,000 स्यालेरी आएको थियो, त्यसमा चाहिँ मेरो 1,20,000 गइसक्यो। अब भनेपछि मसँग बच्यो त कति? यो 1 मान 2 मान, 2 मान भनेको चाहिँ 20,000, 21, 22, 23,000। मसँग चाहिँ जम्मा बच्यो साथीहरू 23,000 बच्यो। यो मन्थको चाहिँ मेरो सम्पूर्ण खर्च कटाएर एक महिनाको स्यालेरीबाटको मेरो चाहिँ बच्यो साथीहरू जम्मा 23,000 बच्यो। यो पनि अझ लगभग यो पनि बच्यो। अझ यसमा पनि अझ मेरो होकेन्से चाहिँ मैले अगाडि तिरेको थिएँ, अहिले तिर्नु परेन, यसमा पनि आउँछ। अब जुन नेपालबाटको कुरा गर्छु, नेपालबाट चाहिँ साथीसँगीहरू साथीभाइहरू होइन अब आइरहनु भएको छ, कतिले चाहिँ भोगिरहनु भएको छ, कतिले चाहिँ भोग्दै हुनुहुन्छ होइन। अब कन्सल्टेन्सीदेखि विभिन्न व्यक्तिहरूको चाहिँ एउटा मिठो लोभमा परेर, मिठो आश्वासनमा परेर कतिजनाहरू चाहिँ आउनुहुन्छ। कतिजना चाहिँ स्वयं आफै पनि व्यक्तिहरू पनि अब गइहालौँ, जापानमा गइसके पछाडि एउटा काम त कलेजले दिइहाल्छ अरे 28 घन्टा, त्यस पछाडि एउटा ह्यान्ड क्यास हान्ने हो होइन। अनि 30-35 मान यानि कि 2.5-3 लाख त कमाइहालिन्छ। अब 2.5-3 लाखमा चाहिँ अब 1 लाख खर्च गरे पनि 1.5-2 लाख त बचिहाल्छ नि भन्ने एउटा जुन सोच लिएर, सपना लिएर तपाईँहरू आउनुहुन्छ नि, आउँदै हुनुहुन्छ नि, त्यो कति पनि मिल्दैन साथीहरू। किनभने अहिले त झन् अझ एउटा काम पाउन पनि एकदम मुस्किल भएको छ र एउटा काम पाइहाले पनि अब तपाईँहरूले सुरुमा चाहिँ एक वर्षको फी, कलेज फी नेपालबाट तिर्नुहुन्छ र त तिर्दाखेरि चाहिँ अब लगभग लगभग ठिकै ठिकै होला खर्च। त्यस पछाडि अर्को वर्षबाट त तपाईँहरूलाई एक वर्षको कलेज फी 8देखि 9 लाख आउँछ साथीहरू। 8देखि 9 लाख चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ, उस्तै हुन्छ। र तपाईँको यो कमाइले पुग्दैन साथीहरू, जापानमा पुग्दैन। त्यसैले तपाईँहरू धैर्य गर्नुहोस्, कति पनि नआत्तिनुहोस्। तपाईँहरूलाई म एउटा सल्लाह दिन्छु कि तपाईँहरू यो अब यो स्टुडेन्टमा आएर, यो विद्यार्थी भिजामा जापानमा आएर दुःख पाउनुभन्दा, आफ्नो समय खेर फाल्नुभन्दा म तपाईँहरूलाई एउटा राम्रो सल्लाह दिन्छु, तपाईँहरू वर्किङमा आउनुहोस्। किनभने पहिले पो अब केही वर्ष अगाडि पो होइन, अब सरकारले, जापान सरकार, नेपाल सरकारले चाहिँ कुक भिजा बाहेक अरू भिजामा चाहिँ खासै अनुमति दिएको थिएन। अहिले चाहिँ साथीहरू जापानमा आउन चाहनेहरूको लागि वर्किङको लागि विभिन्न माध्यमहरू छन्, विभिन्न वर्किङ भिजाहरू खुलाएको छ, जस्तै ब्याचलर वर्किङ भिजा, गिजिङकोको भिजा, एसएसडब्लु भिजा, अब कुक भिजाहरू पनि छ। त्यसैले तपाईँहरूले चाहिँ नेपालमा केही समय पढेर बसेर भाषा राम्रो बनाउनुहोस् अनि आउनुहोस्। बरु 6 महिना 1 वर्ष लागोस्, तपाईँहरूले भाषा राम्रो बनाउनुहोस्। बरु होइन थोरै खर्चमा तपाईँहरू वर्किङमा आउनुभयो भने तपाईँहरूलाई आनन्द पनि हुन्छ साथीहरू, टेन्सन हुँदैन। तपाईँले आफ्नो फ्यामिलीलाई पनि सँगै साथमा लिएर केही समय पछाडि लिएर आउन पाउनुहुन्छ अनि तपाईँहरू चाहिँ फ्यामिली मिलेर कमाउन सक्नुहुन्छ। त्यसैले मैले भन्छु तपाईँहरूलाई धैर्य गर्नु साथीहरू, कसैको पनि हल्लाको पछि नलाग्नुहोस्। र अब अहिले चाहिँ सिधै वर्किङमा पनि आउन सकिने भएको भएर तपाईँहरू वर्किङमा आउनुहोस्। हामीहरू विद्यार्थीमा भिजामा आए पनि साथीहरू हाम्रो चाहिँ लक्ष्य टार्गेट भनेको जसले जे भने पनि हाम्रो चाहिँ केही सिक्ने र पैसा कमाउने हो होइन। त्यस कारणले तपाईँहरू 6 महिना बरु 1 वर्ष नेपालमा बस्नुहोस्, भाषा राम्रो बनाउनुहोस्, पढ्नुहोस् अनि तपाईँहरू वर्किङमा आउनुहोस्। अब हेर्नु न, यो 23,000ले कहिले बचत गर्ने, कहिले बचत गर्ने, कहिले प्रगति गर्ने। अब हुन त मलाई अरूलाई भन्दा चाहिँ मलाई अलिकति सफलता पनि मिलेको छ साथीहरू, मैले मेहनत पनि धेरै गरेँ, तर यत्तिको मलाई जतिको चाहिँ मेहनत सबै साथीहरूलाई चाहिँ नमिल्न सक्छ, किनभने उहाँहरूमा चाहिँ के गर्ने सोच आँट हुँदाहुँदै पनि अब समय परिस्थिति अहिलेको यो अवस्थाले साथ नदिन सक्छ। त्यसैले मैले तपाईँहरूलाई वर्किङमा आउनुहोस् भनेर सल्लाह दिन्छु। र तपाईँहरू अब जे छ हैन अहिले, त्यसलाई चाहिँ अब आफ्नो सोचलाई चाहिँ अब जाने बुझेका व्यक्तिहरूबाट सल्लाह लिनुहोस्। र यदि मेरो यो भिडियो हेर्नुभएको छ भने तपाईँलाई यो भिडियो कस्तो लाग्यो साथीहरू, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र केही सोध्न चाहेका कुराहरू भए तल कमेन्टमा पनि लेख्नुहोस् भन्दै म आजको यस भिडियोबाट अन्त्य हुन्छु, बिदा हुन्छु है त। हस्, धन्यवाद।